मोबाइल चाहिँ झरेको छ। पानी पर्ला जस्तो छ यार, पछाडि हेर त। त्यसैले हामी चाहिँ आज बाटो बनेर अलिकति छिटो आएको होइन। हेरौँ कतिको ठाउँ खाली हुन्छ। अब चाहिँ हामी चारजना सँगै निस्किन्छौँ यहाँबाट साथीहरू है। अब यहाँबाट कहाँ कहाँ पुग्छौँ, let's see. Ready हो? ओहो, पुरा चटक्क परेर आइसकेको छ। So hello guys, welcome to my channel. It's me Angie again. So आज चाहिँ साँझ साँझको टाइम छ है। हामी चाहिँ जाँदैछौँ पशुपति रातिको साँझको आरती हेर्नको लागि चाहिँ हामी दुईजना साथी जाँदैछौँ आज पशुपति दर्शन गर्नलाई। म चाहिँ रेडी भएर आइसकेँ, मेरो साथी पनि रेडी भइसकेँ। खै कता गए? And she is my friend Khushbu. So let's go. अब आज चाहिँ फ्री टाइममा होइन साथीहरू, यसो कति घर बस्नु होइन, साँझको टाइममा यसो घुम्न गयो भने रमाइलो हुन्छ।
मलाई यो बाइकमा चढ्न किन डर लाग्छ थाहा छ? मेरो एन्जे छ नि, हावामा उडाउनुहुन्छ नि बाइक।
अँ भएन, मेरो एन्जे 4 फुटको छ, बाइक छ 6 फुटको, अनि त्यो डर लाग्छ होला। ल अहिले चाहिँ हामी टोलगेटमा आइपुग्यौँ साथीहरू। हर्न बजाउँदै
फुटेको छैन होला।
ए भिडियो खिच्ने क्रममा चाहिँ अब मोबाइल चाहिँ झरेको छ। ल साथीहरू है, अब एउटा हात धन्न फुटेन छ मोबाइल चाहिँ। अब त्यसरी खिच्न त नहुने हो, तर यहाँ चाहिँ जो अलिकति खाली ठाउँमा स्लोली चलाइरहेको थिएँ, स्लोली नै चलाएर यसो हल्का मुल्का यसरी समातेर राख्दाखेरि ठ्याक्क अगाडि यता क्रस गर्न लाग्नु भएको रहेछ क्या बाइक। साइड लाइट त बालिरहनु भएको थियो, मैले यसो हर्न थिच्न लागेको, हर्न थिच्न लाग्दाखेरि चाहिँ ठ्याक्क मोबाइलै झर्थ्यो है। धन्न फुटेको छैन रहेछ। तर तपाईँहरू चाहिँ यसरी नचलाउनु होला है, मोबाइल एउटा हातमा राखेर एउटा हातमा एक्सिलेटर दबाएर भिडियो खिच्ने काम नगर्नु होला। ल अब त्यसरी पशुपति नै गएर भेटौँ है त साथीहरू।
फाइनली हामी गेटमा आइपुग्यौँ। चाहिँ पार्किङ गर्दै हुनुहुन्छ।
ल साथीहरू, फाइनल्ली हामी आइपुगिसकेका छौँ पशुपति टेम्पल है। बाइक चाहिँ पार्किङमा हालिसकेका छौँ। अब जाँदैछौँ हामी दुईजना लखर लखर लखर। आज त खाली छ त हौ, तर है मौसम पनि एकदम दामी छ, शीतल छ साथीहरू है। पानी पर्ला जस्तो छ यार, पछाडि हेर त, पानी पर्ला जस्तो साथीहरू है। तर ठिकै छ, मसँग रेनकोट पनि छ, अहिले छता पनि बोकेको छ। पानी परिहाल्यो भने पनि केही छैन, झन् रमाइलो हुन्छ। ल हामी चाहिँ ठ्याक्क 5:30 बजीतिर आइपुगेको छौँ साथीहरू है। साँझको आरतीमा एकदमै धेरै प्याक हुन्छ क्या होइन, थाहा होला नि तपाईँहरू पनि आइरहनु भयो होला पशुपतिनाथको साँझको आरती हेर्नलाई होइन। धेरैजना भक्तजनहरू आउनुहुन्छ यहाँनिर। साँझ चाहिँ यति धेरै प्याक हुन्छ, यति धेरै प्याक हुन्छ कि ओ my God, पुरै छोडिदिनु। छिटो आएन भनेदेखि त्यहाँ सही लोकेसनमा ठाउँमा बसेर राम्रोसँगले आरती पनि हेर्न पाइँदैन होइन। पहिल्यै मान्छे आएर प्याक भइसकेको हुन्छ। त्यसैले हामी चाहिँ आज बाटो बनेर अलिकति छिटो आएको होइन। हेरौँ कतिको ठाउँ खाली हुन्छ, कतिको राम्रोसँगले आरती हेर्न पाइन्छ आजको। पानी प्यास लाग्यो यार, पानी पिउनु न ल। गोप्रो पनि छैन साथीहरू है, कमाइ धमाइ छैन, बेरोजगार छौँ हामी दुवैजना होइन। गोप्रो सोप्रो छैन, मोबाइलले भिडियो खिच्ने हुँदाखेरि मोबाइल पनि झर्र झन्डै फुटेन साथीहरू है। ए एउटा भएको मोबाइल पनि फुट्यो भने त तनाव हुन्छ नि। पानी त उहाँ पनि पाइन्छ हौ, उता त्यो टोइलेटको पानी त के किनेर खानु हौ, उताबाट पानी ल्याउ न। पैसा छ यहाँ मेरो पछाडि पर्समा।
कहाँबाट ल्याउनु?
ओ
त्यहाँबाट पाइन्छ।
त्यहाँनिर त्यत्रो।
पानीले हेरिरहेको छ है, यसको आँखै छैन क्या साथीहरू है।
खै कहाँ छ पर्स?
यहाँ पछाडि छ आँखा तिम्रो ठुल्ठुलै छ त, खै देखाउँदै त। यत्रो यत्रो आँखाको टोड्का भएर पनि देख्दैन।
खोइ भन पर्स।
पछाडि चेनमा छ हेर नि, देखेन।
मंदिर जाऊं तेरे
मेरे लिए मन्दिर जाऊँ, मेरे लिए दिया जलाऊँ। त्यसपछि चाहिँ आउँदैन है। अहिले म गीत गाउँछु होइन, टक्क लगाएर अनि गीतमा ब्याकग्राउन्डमा होइन एउटा गीत सुनिहाल नि तिमीले के त हर हर शम्भु भन्छु, शम्भो भन्नु त हर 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 शम्भु शम्भु डबल क्या, त्यसको पछाडि भन्छ नि।
शम्भु। ओके बस।
के भन्छ? ल अब चाहिँ हामी यहाँबाट एक बोतल पानी लिएर जान लाग्दैछौँ साथीहरू है। अहिले तिम्रो लागिसकेको छ, साउनी पनि आउनुपर्छ।
धन्यवाद। राख्छु है, राख्छु राख्छु।
हजुर खोला हाल नि यार, कस्तो लास्टिक प्यास लागेको छ।
अरू धेरै त सक्दिनँ तै पनि भोलि पर्सि आउँला है।
हुन्छ हुन्छ,
हस् हजुर।
खोलेर देऊ न यार, मेरो एउटा हात
मैं अपने भांजे को अब भोलेनाथ को तो नहीं पिलाऊंगी, लेकिन मैं भांजे को पिला देती हूँ मेरे भोलेनाथ को।
कपाल पनि हेर न, हेलमेटले चाहिँ कपाल चाहिँ
आगर
फुटे, एक त फुटे कपाल, एक त हेलमेटले दुम्सीको काँडा जस्तो बनाइदिएछ यार। के खाले भयो त यार, चिसो कपालमा हेलमेट लगाएको
आगर बाबा खाइदिन्छु। ला।
तातो यार, चित्तै बुझेन खै त।
मेरा कभी भी मेरा प्यार ये इंसान को पचता ही नहीं है, क्या कर सकते हैं।
त्यस्तो होइन ल, भन्ने मात्र हो गाइज होइन। यो चाहिँ मेरो गर्लफ्रेन्ड भन्दा कम छैन है।
हराएमा डर छैन भने।
हराएमा पनि डर छैन, गर्लफ्रेन्ड भन्दा कम छैन, अर्कैसँग डेट गरे पनि टेन्सन छैन होइन भने जस्तै होइन। हामी चाहिँ एउटै घरमा बस्ने हो साथीहरू होइन। जतिखेर पनि फ्री टाइममा चाहिँ हामी घरमा सँगै हुन्छौँ, दिन रात दिउँसो बिहान साँझ। कतिजना दिनु हो दिएर साध्यै छैन। पशुपति आएपछि यही एउटा टेन्सन लाग्छ साथीहरू है, कतिजना माग्नेहरू बसिरहनु भएको हुन्छ, आफ्नै माग्ने जस्तो हालत हुन्छ।
यसको त मिर्गै लाग्दैन।
कसरी खोल्यो त तिमीले बिर्कै नलाग्ने गरी? साथीहरू आज चाहिँ हामी एकदम धेरै लङ टाइमपछि आयौँ पशुपतिनाथ दर्शन गर्नलाई है। लास्ट टाइम हामी कहिले आएको थियौँ? शिवरात्रिमा आएको थियौँ है। लास्ट टाइम चाहिँ हामी शिवरात्रिमा मात्रै आएको थियौँ। उसलाई चाहिँ लिएर शिवरात्रिमा मात्रै आएको थियो होइन भने म चाहिँ समटाइम्स आइरहेको हुन्छु होइन। उसलाई लिएर चाहिँ आज धेरै पछि शिवरात्रिपछि आज पशुपति आएको थियौँ साथीहरू है।
आफ्नो
यहाँ म कुरा गर्दैछु, तिमी फेरि कहाँ त्यता खिच्नु थाल्छ होइन। मेरो साथी चाहिँ साथीहरू है यस्तो स्विट छ है, यस्तो स्विट छ है। हामी चाहिँ दुवैजना बेरोजगार हो होइन, तर पनि त्यस जहाँ घुम्न गए पनि हामी चाहिँ दुईजना सँगै जाने हो होइन। पैसा हुँदैन दुवैजना बेरोजगार भएपछि, तर हामी जहाँ घुम्न गए पनि पेट्रोल चाहिँ टक्क मिलिमिली होइन, म 200-300 हाल्छु, उसले 200-300 हाल्छ, 500-600को पेट्रोल भएपछि हामीलाई मस्त घुम्न पुगिहाल्छ होइन। त्यही भएर हामी चाहिँ धेरै टाढा टाढा त जाँदैनौँ, यसो नजिक नजिक कतै थाहा भएको ठाउँहरू, यसो पिसफुल ठाउँहरू चाहिँ हामी मिलेर दुईजना सँगै जान्छौँ, पेट्रोल पनि मिलाएर हाल्छौँ होइन त। यस्तो साथी कहाँ पाउने होइन त। यस्तो साथी छ तपाईँहरूको कसैको? यहाँनिर चाहिँ अब पुरा पहिला चाहिँ धेरै स्टलहरू थियो साथीहरू, पसलहरू थियो है। अब अहिले चाहिँ सबै यस्तो बनाएको, नयाँ बनाएको। सायद अब यहाँनिर पनि पुरानो टाइपकै फेरि पसलहरू खुल्छ होला, तर अलिक व्यवस्थित तरिकाले खुल्नको लागि चाहिँ यस्तो बनाएको होला, I think so. अहिले चाहिँ यो साइडमा पसलहरू छैन। यहाँनिर हाम्रो पशुपतिनाथमा चाहिँ नन्दी सेवा स्थल पनि रहेको छ साथीहरू है। हामी चाहिँ पशुपतिभित्र आइसक्यौँ साथीहरू है। प्याक त प्याक भइसकेको छ, तर ठिकै छ, अझै पनि स्पेसहरू खाली नै छ, अझै पनि त्यहाँ बस्ने चाहिँ ठाउँहरू छ है। यतिको प्याक भइसकेको छ, अझै पनि ठाउँ छानेर बस्ने ठाउँ चाहिँ छ। ल अब जाउँ हामी चाहिँ, ल एउटा राम्रो ठाउँ खोजेर टक्क भरे आरती हेर्नलाई सजिलो हुने ठाउँ खोजेर बसिहालौँ। Come fast. जय पशुपतिनाथ। र आज चाहिँ साथीहरू भन्ने हो भने चाहिँ मेरो ड्रिम केम ट्रु भने जस्तै भएको छ होइन साथीहरू, किनकि अरू बेलामा चाहिँ मेरो लाइसेन्स थिएन होइन, त्यही भएर चाहिँ साँझको आरती हेर्नलाई चाहिँ खासै आउन पाइरहेको हुँदैन थिएँ। आए पनि कि चाहिँ साथीको बाइकमा आउनु पर्थ्यो कि चाहिँ आफ्नो बाइकमा चाहिँ आनन्दले ढुक्कले आउन पाउने थियो क्या साथीहरू, किनकि चेकिङ हुन्थ्यो नि त राति त अब 8 बजे फर्किने बेलामा चेकिङ स्टार्ट भइसकेको हुन्थ्यो। त्यही भएर चेकिङको डरले पनि म चाहिँ कि साथीसँग कि पठाउमा आएर हुन्थेँ। आज चाहिँ ढुक्कले आफ्नै बाइकमा आनन्दले आरती हेर्न पाइन्छ साथीहरू है। आरती हेरिसकिसकेपछि पनि आज चाहिँ हामी आधी घन्टा एक घन्टा मजाले पशुपतिनाथमा बस्नेवाला छौँ, किनकि चेकिङको डर छैन आज मलाई। हर हर शम्भु शम्भु शिव महादेव शम्भु। अगाडिको लाइन आउँछ। कर्पूरगौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवन भवानी सहितं नमामि। हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। कति बज्यो, कति बज्यो त? छ 6:45, 5:45, 17:18 आउँदैन मलाई हेर्न। कति बज्यो? 5:45 बजी साथीहरू है। अब लगभग आधी घन्टा 20-25 मिनटपछि स्टार्ट हुन्छ आरती। सो आज चाहिँ अलिकति छिटै आएको भएर अलिकति खाली नै छ साथीहरू है। त्यही भएर यतै खाली ठाउँ खुला चापचाप खोजेर चाहिँ अब हामी बस्छौँ आरती स्टार्ट भएपछि। ल साथीहरू, आज चाहिँ हामी एकदम अनलक्की डेमा रहेछौँ है। सधैँ यहीँनिर हुन्थ्यो आरती, आज चाहिँ यता हुँदैन अरे, यहाँ तलतिर चौरतिर हुन्छ भनिरहेको छ। सो जाउँ तलतिर कहाँनिर हुँदैछ। सधैँ त हुने ठाउँ यही हो है, आज चाहिँ यहाँ नहुने। नत्र उता मन्दिरको उता फ्रन्ट साइडमा नि हुन्छ, यो त ब्याक साइड भयो नि त, उता फ्रन्टमा पनि रमाइलो हुन्छ। जय जय जय। टिका लाउँ टिका। यता चौरमा हुन्छ अरे हौ आज त। आज चाहिँ यतानिर यो साइडको ठ्याक्क अपोजिट चौरीमा हुन्छ अरे साथीहरू आरती चाहिँ। आऊ भटाभट यता छेउछेउबाट। सो आज भोलि चाहिँ पानी परिराखेको भएर होला साथीहरू, आज चाहिँ बागमती नदी पनि एकदम ठुलो बगिरहेको छ है। एन्ड यतापट्टि देख्न सक्नुहुन्छ फ्युनरल कार्यक्रम पनि भइरहेको छ। एज we know कि हामी म्याक्सिमम् हिन्दू धर्मावलम्बीहरूको चाहिँ अन्तिम संस्कार चाहिँ पशुपतिमै लिएर आएर गर्ने गरिन्छ साथीहरू। हामी पनि एक दिन आउने यही नै हो साथीहरू। सो बाँचिन्जेल चाहिँ कसैसँग रिस राग झै झगडा लोभ लालच नराखिकन आफ्नो जिन्दगी चाहिँ एकदम सुन्दर तरिकाले जिउनु होला साथीहरू। साथीहरू यहाँनिर हुन लागेको छ आरती है, खोलाको किनारमा। मासतिर चाहिँ सायद अस्ति नै मैले न्युज सानो न्युज सुने जस्तो लागेको थियो, त्यहाँ मासतिर आरती गर्ने ठाउँमा चाहिँ कि त्यहाँनिर भत्कियो भस्क्यो भनेको के सुनेको साथीहरू होइन, त्यही भएर सायद यहाँ सिफ्ट गरेको होला। यहाँनिर टक्क तिनवटा पुजारीलाई बस्ने ठाउँ पनि बनाएर रहेछ, सायद अब पर्मानेन्ट ठाउँ यहीँ हुन्छ होला आरती हुने। आज चाहिँ हामी धेरै पछि आएको, त्यही भएर यहाँनिर पऱ्यौँ। आज चाहिँ जहाँ आरती हुन लागेको छ त्यसको ठिक्क अपोजिट साइडमा बसेर आरती हेर्ने विचार गरेँ साथीहरू, किनकि यतापट्टि साइड चाहिँ एकदम प्याक भइसकेको थियो।
आज चाहिँ उहाँ पारी हुन लाग्छ साथीहरू आरती है। हामी चाहिँ यहाँ वारी बसेर हेरिरहेछौँ, स्टार्ट भएको छैन अहिलेसम्म। ल 6:45 बजे साथीहरू है। अहिले चाहिँ हाम्रो यहाँ पुजारीहरू आइसक्नु भएको। अब हाम्रो सन्ध्याको आरती सुरु हुने बेला भयो। हर हर महादेव, जय शम्भु कैलाशपति शिवशङ्कर, जय पशुपतिनाथ।
वन्दे प्रभु पशुपतिं शिरसा जतेन शिव शिव।
तर आज यस्तो दामीसँग हेर्न पाएँ क्या, हेर न यस्तो मजाले नदी बगेको छ, त्यहाँ आरती गरिरहेको छ, ब्याकग्राउन्डमा हरियाली छ होइन।
निकाल है।
कति मिठो म्युजिक बज्यो यार।
एकदमै उर्लिँदै बगिरहेकी छन्। दृश्य एकदमै आनन्ददायक छ। बिचमा हाम्रा पण्डितजीहरू, चारैतिर भक्तहरू, एकदम पाशुपत क्षेत्र हेर्दै आनन्द लाग्दछ।
सही हो, अघिदेखि हामी पनि त्यही भनिरहेको थियौँ होइन।
अनि वरिपरि हरियाली,
अनि वरिपरि हरियाली।
प्रेम सहित शुभ आरती जसले नित्य गर्यो दिन दिन शिवेन सह मोदते।
जय शम्भो कैलाशपति, हर हर महादेव। ल आजको लागि आरती सक्यो साथीहरू। ल साथीहरू, आरती पनि सकिसक्यो। अब चाहिँ हामी यहाँबाट एकछिन मासतिर मन्दिरमा गएर बस्ने हो एकछिन, आधी घन्टा जति, 20-25 मिनट जति। अनि त्यसपछि बल्ल निस्किन्छौँ है त। आजदेखि सुरु भयो होइन अरे, 3-4 गतेबाटै सुरु भयो अरे, एक महिना भइसक्यो। तर यहाँ तल गएर कि क्या रमाइलो लाग्यो यार है। धेरै भएको थिएन आएको। त्यहाँ अलिक धेरै अलिक साँघुरो जस्तो फिल हुन्छ क्या, सानो छ नि त ठाउँ, अलिक साँघुरो जस्तो फिल हुन्थ्यो।
चाहिँ अहिले झन् खतरा ठुलो भइसकेको छ है। ल साथीहरू है, हामी पनि आज पशुपति आएको, मेरो साथी पनि ठक्क आइपुगेको रहेछ आज। यहाँ बसिरहँदाखेरि भेट भयो, ल जुर्या रहेछ आज, ल रमाइलो भयो ल।
जय शम्भो।
एकैचोटि आइपुगेको रहेछ क्या, टाइमिङ क्या मिल्यो आज फेरि होइन, ठ्याक्क फर्किनु होइन। ल अब चाहिँ हामी चारजना सँगै निस्किन्छौँ यहाँबाट साथीहरू है। अब यहाँबाट कहाँ कहाँ पुग्छौँ let's see.